Guys, welcome or welcome back to my YouTube channel, it's me Dipsi Gurung. अहिले चाहिँ नि म यहाँ गाउँ आइसकेको छु। अनि थम्बनेल हेरेर त हजुरले थाहा पाइसक्नुभयो होला है, भर्खरै झरेको त्यहाँ। अनि कान्छी लिएर आएको थियो तल मलाई। त्यही हो, म अहिले चाहिँ नि घरमा छु। हेर्नु त हाम्रो गोठ त्यहाँ यस्तो भएर। अनि एउटा कुरा बताउन जाँदैछु म हजुरहरूलाई, सो स्याड न्युज। हाम्रो भैँसी थियो बिचरा, बच्चा बोकेको भैँसी, त्यो चाहिँ नि मर्यो, पाउन नसकेर डक्टर नि लिएर आएको होइन। अनि अपरेसन गरेको भैँसीलाई नि अपरेसन गर्छ र मैले फर्स्ट टाइम सुनेको साथीहरू। अनि कता गाडेछ कुन्नि, यतै कता हो गाडे भन्नुभएको थियो, यहाँ तल हो क्या भाइ, यहाँ तल गाडेको बाबु, यहाँ तल गाडेको होइन भैँसीलाई, उचाल्न नसकेर यहीँ नजिकै गाडिदिएको भाइ। Rest in peace. के गर्ने, बच्चा पाथ्यो भन्नाले पाउन नसकेको क्या। अब हेर्नु न हाम्रो बारी कस्तो हरियो मकै, तर बाक्लो रहेछ क्या हो मकै त। बाबाले त उखाल्नै दिनुहुन्न के। अनि ऊ भएछ, घोका नि नलाएछ राम्रोसँग। अनि सो स्याड है, हाम्रो भैँसी मर्यो। कति भयो, एक हप्ता भयो, एक हप्ता बढी भयो होला। अनि अहिले त यस्तो महँगो जमानामा अब 1 लाखै पर्थ्यो होला त्यो दुनो भैँसीलाई त। अनि बच्चा सहितै बिचरा पाउन नसकेर फर्स्ट टाइम यस्तो भएको। अस्ति नै फेरि चर्कानाले हानिदिएर भैँसी त्यतिखेर नि, के अरे निधन भएको थियो होइन। अनि अहिले नि त्यस्तो भइगयो नि त। अनि नोक्सान भयो, नोक्सान। बाख्रा पाले बाख्रा लैदिने, के गर्ने, गाह्रो छ यो वन जङ्गलमा बस्न पनि। अनि घारी छ नि त अहिले। अनि हेर्नु न, सबै मकैबारीहरू छ माथितिर। अनि भैँसी काट्दाखेरि उ त्यो हो त्यो नेवारेको पातमा दिनुहुन्थ्यो क्या हामीलाई भुटुवा। भुटुवा। अनि यहाँ चाहिँ मिलाएर, ऊ के अरे यो खलियो बनाएर राख्नुभएछ है। यतातिर म देखाउँछु हजुरहरूलाई, हरियाली छ अहिले त। म 3 महिनापछि आएछु, फागुनमा आएको रहेछु यहाँ होइन। फागुनपछि 3 महिना आयो, अहिले असारको आज कति गते, 3 गते हो। अनि ठ्याक्क 3 महिनामा आइपुगेछु। ल हेर्नु त, हरियाली छ त माथितिर नि। अपडेट गरेपछि मेरो मोबाइल 0.5मा हुन्न। नस्पतिको रुख, ज्यामिरोको, ज्यामिरे, ऊ त्यहाँ ऊ आरु, त्यो आरु अलि झुसे, खासै मिठो हुन्न। अनि यस्तो रहेछ त, बार्नु भएछ वहीँसम्म। उता हेर्दै जाऊँ है त साथीहरू, कस्तो रहेछ मेरो माइती घर कस्तो रहेछ के रहेछ भनेर मेरो युट्युब मार्फत हेर्नु होला। मेरो सासू ससुरा सबैजनाले हेर्नुहुन्छ, उहाँ युकेतिर नि हेर्नुहुन्छ। अनि युकेको आथे बाथेहरू चाहिँ नि जानुभयो है त युके, अस्ति कहिले हो, ठ्याक्कै 8 महिना बसेर जानुभयो युकेको आथे बाथेहरू, 19 गते अस्ति जेठको। अनि काठमाडौँ गएर बस्नु भएर अनि जानुभयो उहाँहरू। ठुलो फुपू त अहिले हामीसँग बस्नुहुन्न के अरे, त्यही हो, आफ्नो छोरा छोरीहरूसँग बस्नुभयो। अनि यहाँसम्म बार्नु भएछ हेर्नु न ड्याडहरूले। ओहो, त्यहाँ तल टनेल बनाउनु भएछ। कस्तो हरियाली आनन्द। कति गोरो देखेको यो हरियालीमा त म त हरियो भएर हो क्या मलाई गोरी देखेको, यति साह्रो गोरी त होइन म। टनेल बनाउनु भएछ, के रोप्ने रहेछ कुनि त्यहाँ। अब उता त बिउ रोप्नु भएछ हो, कोदोको बिउ। घाँसै घाँस हेर्नु त, पहिला त ओहो घाँस नभएर कस्तो हुन्थ्यो। अन्त अहिले असार साउनी लाग्यो, अहिले भैँसी पनि मर्यो बिचरा। अब यत्रो घाँस के गर्ने हो है, के गर्ने, गाह्रो छ। यो मिचिरी पहिला बेसरी खान्थ्यौँ, यसमा त फल्दैन होइन, यो भाले रुख हो क्या, उता उतातिर कस्तो डेन्जर फल्थ्यो। कराएको हेर्नु न किरा हो त्यता। पोखराबाट त्यस्तै कति 1, 1.5 समथिङ कतितिर हिँडेको थियो होइन। अनि हाइसमा आएको थिएँ म, हाइसमा चाहिँ नि 200 लिनुहुने रहेछ। पहिला पहिला धेरै जस्तो ट्याक्सीमा हिँड्थेँ के अरे, अनि आज चाहिँ नि ठ्याक्क हाइस आउनलाई चाहिँ नि हाइसमा आएँ। त्यहाँ उल्टी नि गरेँ। अनि स्याङ्जा झरेर माइलदाको बसमा आएँ, त्यहाँ बसेँ जिपमा। अनि त्यसमा चाहिँ नि कति 130 लिनुभयो त्यहाँसम्म। त्यही हो, अब भाडा के अरे पेट्रोलहरू नि बढेको, त्यही भएर बढाएछ क्या हो।
अस्ति नै त 100 रुपियाँ लिन्थ्यो यहाँसम्म हामीलाई। अहिले चाहिँ नि कोहीले त फेरि ठग्छन् हौ। अस्ति एकचोटि त कसले हो मलाई 150 लिनुभएको थियो। ल, यही हो मेरो माइती। अनि यो सुन्तलाको रुख यस्तो भएछ नि त, टिङलिङ्ग सुकेर, ओ गड। सुन्तलाको रुख सबै मरेछ। हुन त अब हाम्रो आमा बिहा गर्नुभन्दा पहिला पहिला रोपेको रे, अनि किन नमरोस् त नि है। हेर्नु त, त्यहाँ एउटा, यहाँ यो उ त्यो नि मरेछ। थेत्तेरी हो, त्यता त्यता नि थुप्रै मरे भाइ। भयो कि मऱ्यो भाइ। बल्ल यति रहेछ मल पर्ने। सुन्तलाको रुखहरू त सबै नोक्सान भयो, के गर्ने र। त्यहाँ त्यहाँ मऱ्यो, चारवटा मरिसकेछ, उतातिर नि मऱ्यो त्यो टोयलेटतिर। मजाले खलियो गरेर राख्नु भएछ यहाँ चाहिँ नि दाउराको। बाख्राहरू चाहिँ नि अहिले चर्न गयो। हेर्नु न खरायो, दिपचलको खरायो हो, पाल्ने डर भएर। यो अगाडि यो दुइटै रहेछ। आइ, दुइटा मात्रै हो र खोइ। यो खोल्यो भने त गइजाला है। ला नखोलौँ भयो, यिनीहरू त यता आउन लाग्छ। ऐ, आऊ यता, कतिवटा छ यहाँभित्र? त्यो रुख धरी मर्यो, उ त्यहाँको सुन्तलाको रुख होइन, अनि यो धरी मर्यो गरेर त हाम्रो त छवटा मरिसकेछ उता यता गरेर त। अझै यो नस्पतिको रुख हो, फल्दैन, तर यहाँ पहिला सानोमा त्यहाँ पिङ खेल्थ्यौँ हामी। यिनीहरू कस्तो क्युट, यत्रो यत्रोमा नि फलेछ यो खोर्सानी, कतिको पिरो छ कुन्नि। अनि यो निलो कलरको ढाब्रे फुल, ढाब्रे भन्छौँ के अरे, मैले त त्यस्तो भन्छु, ढाब्रे हो क्या। निलो कस्तो कस्तो कलर हो, अलि व्हाइट व्हाइट जस्तो। केराको रुख पिङ्क कलर भयो नि राम्रो हुन्थ्यो क्या अझै। आरु बखाडाको रुख यहाँ माथि थियो, काटिदिनु भएछ। अनि यहाँ थियौँ हेर्नु न, आरु बखाडा नफलेछ भाइ, पहिला पहिला त फलेर बेसरी खान्थ्यौँ भाइ, अहिले त नफलेछ नि त हरियै। यही सिजन हो झै लाग्थ्यो म त। त्यहाँ हेर्नु न त्यो कटुसको रुख कति ठुलो भएर झ्याङ भएर, ओ गड, जापानिज कटुस। यो नि मरेछ बिचरा, यो रुख के को, यो मिचिरीको। कस्तो राम्रो फुल, वाउ है, टिप्दिउँ, टिपौँ है। माइली बाख्रा चराएर आयो। अनि आमा चाहिँ नि अर्घुममा जानुभयो, म पनि अब भोलि जान्छु त्यो अर्घुममा। यता ज्यामिरेमा हाम्रो फुपू बज्यै बित्नु भएको थियो, उहाँकै अर्घुम हो, अनि भोलि जान्छु म। माइली आजी र आमा चाहिँ नि मैदो हो, त्यो भएर उता आउनुभयो के अरे, साइली आजीहरू फुपूहरू भोलि आउनुहुन्छ होला। अनि अघि आउँदाखेरि चाहिँ जिपमा त्यहाँ, के भन्छ त्यो पच्युहरू थुप्रै मान्छेहरू आउनुभएको थियो। जोकर धपाउनेवाला के के भन्छ, राम्रोसँगै थाहा छैन के गर्ने, अब सिक्दै जाने हो हुन त सबै कुरा।
पानी पर्यो अलि अघिबाट, हेर्नु त यतातिर त यस्तो पानी पर्दा त शीतल जाडो जाडो हुने रहेछ यता त।
के अरे यसको नाम लुसी, लुसीलाई नुहाइदिँदैछ। रुम काटिदियो माइलीले बिचरा भागेर, अघि त साङ्लामा बाँधेर नुहाइदिँदैछ।
ठुलो कुकुर त अब नुहाउने त्यस्तै भयो के अरे, यो चाहिँ नि सेतो भएर मैला भइहाल्ने गनौटी।
हामी चाहिँ नि ज्यामिरेतिर आइपुग्यौँ। कान्छी र म साथी लिएर ढिलो भयो म चाहिँ नि है आउनलाई। गर्मी फेरि, मम्मी बाबा त उतै हुनुहुन्छ के अरे, त्यही भएर म चाहिँ नि भरे साइसाइ गरौँ भनेर आएको के अरे। यतै हेलो।
Hello guys, welcome back to Dipsiji Gurung channel.
ज्यामिरेको समाज घर, यो तिनवटा के हो, भेडा काट्छ भरे पछिहरूले गर्नुभएको अर्घुम।
भलिबल खेल्ने ठाउँ हो यो हो, भलिबल ग्राउन्ड।
के अरे, मनाजी गइसक्नु भयो, यहाँ दाजुहरू हुनुहुन्छ।
मर्निङ साथीहरू, हेर्नु भोटे कुकुर कान्छा अरे, कान्छो रे नाम चाहिँ नि मामाको। अनि हिजो चाहिँ नि हामी अर्घुमबाट यहीँ बस्यौँ, यो मामाको घर हो, यो बुढो घर हो एकदम। हाम्रो बुढी आमाको माइत यहाँ हो, माइत हाम्रो बुढी आमाको दाइको, काइला दाइको छोरा उहाँ मामा। अनि उता पनि कान्छी भाउजू बुढी आमाको होइन, अनि त्यो घर भयो। काइला मामा बाजेले दुइटा बिहा गर्नुभएको। अनि यता चाहिँ नि कान्छा बाजेको घर, बुढी आमाको कान्छा दाइको घर। अनि उता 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 पनि छ। अनि यता मामा हो, बाबाको सोल्टी। हामी चिया खाएर बस्यौँ, अब जाने हो। हिजो यहाँ बास बसेँ फर्स्ट टाइम। म चाहिँ नि यहाँ सानोमा अर्घुममा आएको थिएँ। यो चाहिँ नि बाबाको साइला मामाको घर। अब कोही नि हुनुहुन्न हुन त, भत्किसक्यो। कुकुरहरू त त्यहाँ माथि त्यत्रो। अब यताबाट लाग्ने हो, त्यहाँ गुम्बा हो। ए मन्दिर। हाम्रो कान्छा बुढो भएको घर यहाँ चाहिँ नि। अनि यहीँ छ कि फेरि च्यान्डारा नि, अचम्मै छ फेरि। ज्यामिरेको च्यान्डारा यो, हाम्रो काउलेको च्यान्डारा उताको भागमा छ फेरि। ल गुम्बा, काउलेको गुम्बा बोर्डर थिम छ कि ज्यामिरे र काउलेको। अनि यो गुम्बा पछाडि हो च्यान्डारा भएको। यताबाट हामी खेत जान्थ्यौँ के अरे, खेत जाने बाटो त्यस्तो भएछ। ल काउले सुरु भयो है त यताबाट। बाबाले बनाउनु भएको घर, हाम्रो घर त होइन, तर बाबाले चाहिँ नि त्यस काम गर्नुहुन्छ नि त। यो चाहिँ नि स्कुल, अनि हामीले भोट हाल्ने ठाउँ यहाँ जनता आधारभूतमा है। सानोमा म यहीँ पढेको, नर्सरी फेरि। अनि ग्राउन्ड त यस्तो बिजोग भयो, सफा गर्न पर्छ नि, के होला। कान्छी त पढेरै हो त अन्त। फर्स्ट टाइम हाम्रो बाले बनाउनु भएको मन्दिर रे यो चाहिँ नि, पुरै के डिटेल होइन बाबा? भैरुम थान। यसमा चाहिँ नि हामीले पैसा कलेक्ट गरेर दिएको थियो। भन्नाले मन्दिर भनेर दान गरेको के, अनि अरू अरूले पनि गर्नुभयो। हेर्नु त हालत कस्तो भयो यहाँ, पच्याकै मर्निङ वाक भयो हाम्रो त साथीहरू। पसिना त खलखल त्यो शरीरबाट नि यस्तै चाल भयो, म दुब्लाइहाल्छु एक महिना जति हिँडेको हिँडेको यहाँ बस्यो भने त।
एक महिना बस्नु न, टाइम स्लिम भएर जानु।
गरम भयो, सकिन्न बस्न म।
पीडित देखेछ यार गाइज।
साथीहरू, म चाहिँ नि अलरेडी पोखरा आइसकेँ गाउँबाट। अनि 3 गते गएको थिएँ, ठ्याक्क 6 दिनमा आएँ म चाहिँ नि। अर्घुममा नि गएको, अनि यसो माइततिर बसौँ, धेरै भयो थियो नबसेको भनेर 3 महिना बाद गएको रहेछु म चाहिँ नि। फागुनमा गएको थिएँ, अनि एकैचोटि असारमा। यति थियो। अनि भिडियो चाहिँ नि अरू दिनको खासै गरिएन। म र माइली आएको छौँ पोखरा चाहिँ नि। अब यो भिडियोलाई चाहिँ नि यहीँ इन्ड गर्न चाहन्छु। अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Tata bye.